अबको पालो रहेको छ रिबन काटेर यस कार्यक्रमलाई सुचारू गरिदिन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध। अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई आफ्नो स्थानमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमलाई म समय नलिकन म शुभकामना मन्तव्य राखिदिनको लागि यसै बर्जु गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री विनोद कुमार चौधरीज्यूलाई म यस अगाडि निम्ताउन चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। श्री लक्ष्मी पूजा समारोह समितिका अध्यक्षज्यू र विशेष रूपमा उपस्थित हुनुभएका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, वडा नम्बर 5 का वडा अध्यक्षज्यू लगायत यहाँ मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूमा वडा नम्बर 6 को तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज यस कार्यक्रम यहाँ जुन कार्यक्रम भइरहेको छ, जुन यहाँका लक्ष्मी पूजा समारोह समितिले हरेक वर्ष यस वर्ष पनि कार्यक्रम गरेर जुन मनोरञ्जन दिने प्रयास गरेको छ र उहाँ समितिलाई म धन्यवाद दिँदै र यो आज यहाँ उपस्थित भएर मञ्चमा शोभा बढाइदिनुभएका सम्पूर्ण अतिथिगण लगायत यहाँ सम्पूर्ण दर्शकहरूलाई यो शुभ दीपावली र आउने छठ पर्वको शुभकामना दिँदै र म थोरै रूपमा केही कुरा राख्न चाहन्छु। आज लक्ष्मी पूजा समारोह समिति हरेक वर्ष यस वर्ष कार्यक्रम आयोजना गरेको छन् र हरेक वर्ष गर्दै आएको छन् र हामीले के बुझ्नै पर्ने हुन्छ भनेदेखि आज जुन कार्यक्रम गरिएको छ त्यो हाम्रै लागि गरिएको हो। किनभनेदेखि वास्तवमा हरेक वर्षैभरि हामी विभिन्न कामहरू गर्छौँ र वास्तवमा यो तिहारको उपलक्ष्यमा यहाँ जुन कार्यक्रम गरिएको छ कि हामी कमसेकम यहाँ कलाहरूलाई मनन गरेर यहाँ गीत सङ्गीतको माध्यमबाट यहाँ साबिकका 3 नम्बरका सम्पूर्ण युवाहरू लगायत यहाँ बर्जुका युवाहरूले जुन एउटा आर्ट गरिएको छ, कमसेकम यो पर्वको रूपमा जुन एउटा उत्साहित रूपमा हर्ष उल्लासका साथ दीपावलीलाई हामीले विदाय गर्नुपर्छ जुन एउटा सोच लिएको छन् त्यो सराहनीय, आफैमा पनि सराहनीय छ। र म के पनि अनुरोध गर्न चाहन्छु भनेदेखि आज हामी यो दीपावलीमा यहाँ हामी उपस्थित भएका छौँ, सम्पूर्ण दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि यहाँ विशेष गरी म युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो कार्यक्रम अनि मात्र सफल हुन्छन् हामी शान्तपूर्वक, हामी धैर्यताका साथ हामीले आफ्नो ठाउँबाट यो कार्यक्रम हाम्रो पनि हो र यो कार्यक्रम सफल भयो भने हामी पनि सफल हुन्छ भन्ने एउटा सोच राखिदियो भने यो कार्यक्रमको अर्थ रहनेछ। र आगामी दिनमाहरूमा पनि यहाँका युवाहरूले कमसेकम जागर गरेर पनि योभन्दा राम्रा आज हामी हेर्दैछौँ यहाँनिर यो स्टेजलाई हेरौँ, महसुस गरौँ, हिजोभन्दा फरक भएका छन् नि, योभन्दा पनि आउने दिनमा फरक हुनेछन् भने यो फरक त मात्र हुन सक्छन् कि हामी यो कार्यक्रमलाई सफल गर्यौँ भनेदेखि यदि हामी कुनै कारणवश कुनै कारणले गर्दा, कसैको कारणले गर्दा, हामी आफ्नै कारणले गर्दा यदि यो कार्यक्रम बिथोल्न गयौँ भनेदेखि यहाँका हाम्राका प्रतिष्ठा सकेर जान्छन् र भोलि हामी यो स्टेज होइन कि कुनै पनि स्टेज हामी देख्न सक्दैनौँ। त्यसैले गर्दा म सबैलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि धैर्यतापूर्वक सबैजनाले कमसेकम यो कार्यक्रम हेरेर पनि यहाँ कमसेकम बाहिरबाट पनि कलाकारहरू ल्याएर हामीलाई मनोरञ्जन गर्ने यहाँ प्रयास गरेको छ भने पुनः पनि म यो आयोजक समितिलाई धन्यवाद दिँदै फेरि पनि म यहाँ उपस्थित हुनुभएका अतिथि प्रमुख अतिथि लगायत यहाँ सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्दै र पुनः शुभ दीपावली र छठ पर्वको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बर्जु गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री विनोद कुमार चौधरीज्यूलाई। र म हाम्रो दूरदराज जिल्लाबाट हाम्रो गेस्ट अतिथि कलाकार आउनुभएको छ र म उहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। मिस ममता चौधरी, कृपया स्टेजमा आइदिनु होला। ममता चौधरी, एकचोटि जोरदार तालीले स्वागत गरौँ। धेरै टाढाको जिल्लाबाट यहाँहरूको माझ हाम्रो बर्जु 6 चिमडीमा पाल्नु भएको छ। अवश्य पनि उहाँको नृत्य हामी हेर्ने नै छौँ। त्यो भन्दै उहाँलाई सम्मान गरिदिन हुनको लागि।
र यो खादा पनि भाइहरू, आयोजक समितिका भाइहरू सम्पूर्ण अतिथि विशिष्ट अतिथिलाई खादा ओढाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा म यस धैर्य धारण गरेर बस्नुहोस्। यहाँहरूले को शान्त वातावरण बनाएर बसिदिनु भने हामी पनि कार्यक्रम राम्रोसँग चलाएर तपाईँहरूकै मनोरञ्जनकै लागि यो कार्यक्रम हामी गर्न गरिरहेको छौँ। र अब म छोटो यस दूर दराजबाट हाम्रो गेस्ट अतिथि कलाकार पाल्नु भएको छ मिस ममता चौधरीलाई खादा ओढाएर सम्मान गरिदिनुको लागि यस कार्यक्रममा प्रमुख अतिथि श्री रघुनन्दन चौधरीलाई म अगाडि बोलाउन चाहन्छु। ममता चौधरीजी कृपया अगाडि आइदिनु होला र प्रमुख अतिथि रघुनन्दन चौधरीज्यू र यस कार्यक्रमका अध्यक्ष महोदय आशिष चौधरी भाइ पनि बिचमा आइदिनु होला। त्यही एकचोटि जोरदार तालीले स्वागत गरौँ। उहाँलाई सम्मान स्वरूप हाम्रो प्रमुख अतिथिज्यूले सम्मान गरिसक्नु भएको छ। र थोरै छोटो मिठो मिस थरुनी विनर नेपालका मिस निभा चौधरीलाई म थोरै दुई शब्द बोलिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई र दीपावली र छठ पर्वको शुभकामना। मलाई यो मञ्चमा आज बोलाइदिनु भएकोमा र स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ पहिले नर्मल मान्छे जसरी नै प्रोग्राम हेरिराखेको थिएँ र सधैँ सक्सेसफुल एउटा प्रोग्रामहरू हेरिराखेको खण्डमा आफू पनि यहाँनिर अगाडि मञ्चमा आएर मलाई स्वागत गरिदिएकोमा आफूलाई एकदम खुसी लागेको छ। र यति भन्दै म आफ्नो छोटो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजना रमाइलो गर्नुहोस्, प्रोग्राम रमाइलो छ। आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मिस निभा चौधरीज्यूलाई। र समय नलिकन म यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि छोटो मिठो यस कार्यक्रमका प्रमुख अतिथि श्री रघुनन्दन चौधरी, यस बर्जु गाउँपालिका वडा नम्बर बर्जु गाउँपालिकाका अध्यक्ष श्री रघुनन्दन चौधरीलाई म छोटो मिठो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो शुभ दीपावली सांस्कृतिक रमझम साँझ 2078 का उद्घाटन सत्रका अध्यक्षता गरिरहनुभएका हाम्रा लक्ष्मी पूजा समारोह समितिका अध्यक्षज्यू, हाम्रा विशिष्ट अतिथि वडा अध्यक्षज्यूहरू, हाम्रा विशिष्ट अतिथि विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र हाम्रा समाजसेवी बुद्धिजीवी र हाम्रा यस मञ्चमा उपस्थित हाम्रा मिस थारू विनर विजेता लिभा चौधरी र हाम्रा अतिथि कलाकार ममता चौधरी लगायत उपस्थित मनोरञ्जन प्रेमी दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला म बर्जु गाउँपालिकाको तर्फबाट, म व्यक्तिगत तर्फबाट सबैमा हार्दिक स्वागत गर्न चाहन्छु र म आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु। आजको यो सांस्कृतिक रमझम कार्यक्रममा मलाई प्रमुख आतिथ्यको जुन एउटा अवसर दिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। साथै म यो दीपावली, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण बर्जुवासी दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र म धेरै समय लिन चाहन्न, किनभनेदेखि तपाईहरू आजको हाम्रा विशिष्ट अतिथि कलाकारहरूद्वारा जुन चाहिँ तपाईहरूको समक्षमा नृत्य र सङ्गीतहरू गीतहरू प्रस्तुत गर्नुहुनेछ त्यसबाट मनोरञ्जनको लाभ लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यही उद्देश्यले तपाईहरू आज उपस्थित हुनुभएको छ। र पक्कै पनि आजको यो आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँहरूले जुन एउटा दीपावलीको अवसरमा यो चाहिँ मनोरञ्जनात्मक कार्यक्रम जुन राख्नु भएको छ तपाईहरूको लागि हो, तपाई दर्शक महानुभावहरूको लागि हो। किनभनेदेखि वास्तवमा चाडपर्व भनेको चाडपर्वमा उत्साह हुन्छ, उमङ्ग हुन्छ, खुसियाली हुन्छ।
त्यही चाडपर्वलाई सफल बनाउनको लागि, तपाईहरूमा अझै चाहिँ खुसियाली भर्नको लागि, तपाईहरूमा अझै उत्सव मनाउनको लागि यो कार्यक्रमको आयोजना गरिएको छ। त्यसैले तपाईहरू यो कार्यक्रम तपाई सफलताको लागि तपाईहरूकै हातमा छ। किनभनेदेखि तपाईहरू जति शान्तपूर्वक बसिदिनुहुन्छ, जति धैर्यपूर्वक बसिदिनुहुन्छ, त्यति नै यो कार्यक्रम सफल हुनेछ र हाम्रा अतिथि कलाकारहरूद्वारा चाहिँ तपाईहरूलाई भरपूर मनोरञ्जन गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र म ममता चौधरीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभनेदेखि विगतमा चाहिँ हाम्रै एकादशी मेलामा उहाँलाई हामी अतिथि कलाकारको रूपमा हाम्रै बर्जु 4 को नरहामा हामीले निम्त्याएका थियौँ। उहाँको चाहिँ जुन एउटा नृत्यको जुन एउटा चाहिँ के अरे वास्तवमा कला छ, त्यो नै अति आकर्षक र मनोरञ्जनात्मक छ। र आज दोस्रो पटक उहाँ हामी तपाईहरूको समक्षमा आज उहाँ आउनुभएको छ। पक्कै पनि उहाँको नृत्य र उहाँको कलाले तपाईहरूलाई भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने मलाई विश्वास छ। र मनोरञ्जन भनेको मानव जीवनको लागि धेरै नै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा किनभनेदेखि हाम्रो जीवन व्यस्त जीवन छ, हाम्रो जीवन अति नै व्यस्त छ, हाम्रोमा मानसिक तनाव पनि छ। त्यो मानसिक तनावलाई दूर गर्नको लागि, मेटाउनको लागि केही क्षणको लागि चाहिँ मनोरञ्जन चाहिन्छ। त्यसले गर्दा जीवनमा मनोरञ्जनको धेरै नै महत्त्वपूर्ण स्थान छ। त्यसले गर्दा तपाईहरू हाम्रो स्थानीय कलाकार, हाम्रा अतिथि कलाकारहरूद्वारा तपाईहरूले मनोरञ्जन लिनुहुन्छ, भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने मलाई विश्वास छ। तर तपाईहरू शान्तपूर्वक चाहिँ के जति शान्तपूर्वक तपाईहरू बस्नुहुन्छ त्यति नै यो कार्यक्रम सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा फेरि पनि यो चाहिँ आयोजकद्वारा यो शुभ दीपावली सांस्कृतिक रमझम कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। र फेरि पनि म तपाईहरूलाई धन्यवाद दिँदै, तपाईहरूलाई हार्दिक बधाई दिँदै, शुभकामना दिँदै म आफ्नो दुई शब्द यही विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद बर्जु गाउँपालिका अध्यक्ष, यस कार्यक्रमको प्रमुख अतिथि श्री रघुनन्दन चौधरीज्यूलाई। त्यस्तै गरी अतिथिकै आसन ग्रहणकै क्रममा हाम्रा नाम छुटेका आदरणीय व्यक्तित्व यस बर्जु गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य श्री राजकुमार दासज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्का वडा सदस्य श्री अम्बिका देवी चौधरीज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्का बर्जु 6 वडा सदस्य शान्ति देवी सरदारज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्का वडा सदस्य श्री खुशीलाल चौधरीज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 2078 बर्जु 6 चिमडी सुनसरीका आयोजक हुनुहुन्छ श्री लक्ष्मी पूजा समारोह समिति बर्जु 6 चिमडी सुनसरी। त्यस्तै गरी प्रायोजकमा रहेको छ बर्जु गाउँपालिकाको कार्यालय अमाइबेला सुनसरी। त्यस्तै गरी सहप्रायोजकमा छन् बर्जु गाउँपालिका वडा नम्बर 6 चिमडी कार्यालय सुनसरी। त्यस्तै गरी मिडिया पार्टनरमा हुनुहुन्छ बर्जु भिजन प्रोडक्सन बर्जु गाउँपालिका 6 चिमडी सुनसरी। त्यस्तै गरी सहप्रायोजकमा बर्जु कन्स्ट्रक्सन प्रणाली बर्जु गाउँपालिका वडा नम्बर 6 चिमडी सुनसरी। त्यस्तै गरी सहप्रायोजकमा हुनुहुन्छ बर्जु इन्टरप्राइजेस बर्जु गाउँपालिका 6 चिमडी सुनसरी रहेका छन्। यी सम्पूर्ण सहयोगी हातहरूको साथसाथै यहाँहरूको पनि सहयोगको हात रहेका छन्। यी सम्पूर्ण हातहरूले आज यस शुभ दीपावली सांस्कृतिक रमझम साँझ 2078 पहिलो दिन, पहिलो रात र यही कार्यक्रमको यो अन्तिम रात पनि हो। अवश्य पनि यसको भरपूर्ण मजा लिनुहोला। 100 कलाकार यहाँहरूको माझमा आइसक्नु भएको छ। थोरै केही मिनट मात्र हामीलाई दिनुहोस्। यहाँको यस साँझलाई रङ्गीन बनाउनको लागि म 101 कलाकारलाई स्टेजमा निम्ताउनेछु र चिसो मौसममा हट हट डान्स लिएर हाम्रा कलाकारहरू एकदमै तमतियार अवस्थामा रहेका छन्। मात्र नाम लिस्ट आउन बाँकी रहेको छ। अबको केही मिनट मात्र हामी प्रतीक्षा गराउने नै छौँ। थोरै केही मिनट मात्र। आयोजक समितिका अध्यक्ष महोदयज्यू, कृपया चाँडोभन्दा चाँडो मलाई यस कलाकारको लिस्ट ल्याइदिनुहोला। एकचोटि जोरदार ताली मिस कल्पना राजवंशीको लागि।
जोसै आएन, सबै आज दिनभरि 4-5 वटा ठाउँमा खानुभएको होला, पेट ढिस्स भएको होला होइन? अलि हातले ताली बजाउनुहोस्, पेटको भएको ग्यास पनि जानेछ, अपस पनि हुँदैन। तालीको दुईटा हातको घर्षणले, तालीमा धेरै शक्ति छ। अवश्य पनि एकचोटि लाइट अन म्युजिक प्ले।
जब सुने के होई भोजपुरी गाना, बस बजे के चाही गाना।
कस्तो भोजपुरी लिपस्टिक लगाएको मनपर्छ? पर्दैन होला, योभन्दा पनि खतरा छ डान्स। र म स्टेजमा पक्कै पनि यहाँहरूको आश भरोसलाई तोड्दै यो मञ्चमा स्टेजमा हाम्रो गेस्ट अतिथि कलाकारलाई म निम्ताउन चाहन्छु, मिस ममता चौधरी। एकचोटि जोरदार तालीले स्वागत गरौँ। धेरै दूर जिल्लाबाट आउनुभएको छ, ताली अलिक बजाइदिनु न। चिमडीवासी कस्तो कन्जुस छ भनेर भोलि गएर घरमा बोल्नुहुन्छ नि उहाँ त। एकचोटि फेरि पनि जोरदार ताली मिस ममता चौधरीज्यूको लागि म स्टेजमा निम्ताउन चाहन्छु।
तोहर अंगना, तू मोर जिंदगी तू मोर धड़कन,
तू मोर जिंदगी तू मोर धड़कन।
मोर सपना में तू, मोर विपना में तू,
तुहिन मन परे ठो एक हाँस्यौ नाटू। धीरे धीरे सजना तू मोरे दिल चुरा के ले गिलो। हाँ धीरे धीरे सजना तू मोरे दिल चुरा के ले गिलो। मने मन सजना तू मोरे मन के राजा बन गिलो। धड़कन में तू जीवन में तू चारों ओर देखूं बस तू ही तू। धड़कन में तू जीवन में तू चारों ओर देखूं बस तू ही तू। तू ही पाई अपन काहे कहो छैला मैं का कर दूं। सांसों में तू हासों में तू दिल के मालिक बन गिलो तू। सांसों में तू हासों में तू दिल के मालिक बन गिलो तू। हर सुख में हर दुख में मोर साथ न छोड़ दे हो तू। मने मन में सजना तू मोरे मन के राजा बन गिलो।
मन मनमा सजनी तू मोरे मन के रानी बन गिलो।